भाइहरू, अहिले चाहिँ हामी त्यो ब्याङ्कमा थोरै काम थियो, पैसा झिक्ने। त्यो तपाईँहरूकै कारणले आएको पैसा हो त्यो चाहिँ युट्युबबाट। मजा आउँछ होइन बजाउन त। बरफ आयो, बरफ, बरफ आयो, बरफ।
सो हामी खासमा आएको चाहिँ कुरो गर्नु पर्दाखेरि चाहिँ केटी भेट्नलाई हो है। एउटै राम्री केटीले हामीलाई बोलाएको थियो, त्यही भएर आएको हामी चाहिँ।
हामी हिरा गाउँ भन्ने ठाउँमा आइसक्यौँ है। एउटा भाइरल हुन्छ नि दिदी, हो त्यही गाउँमा आइसक्यौँ। अनि आउँदै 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 थियौँ होइन, अनि एउटा चिज देख्यौँ कि हामी नोटिस गऱ्यौँ कि माथि हेर्नु न, डेढ बवाल डेढ देखिरहेको रहेछ कि।
شايف عصافير ودماغي بتعمل.
So guys, welcome back to my YouTube channel. आयो सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आज चाहिँ टक्क पारेर मैले हिजो भनेकै थिएँ तपाईँहरूलाई, हिजो जाँदैछु कोही ठाउँ केही गर्न साइकल राइडिङमा भन्दै, तर साइकल चाहिँ अहिले म भियरमा छु, अहिले चाहिँ उता भियर पाउँछु मैले चाहिँ, त्यो चाहिँ क्रस पारेँ होला। अनि पछाडि उमे ब्लग छन् त्यो गर्दा खान होइन। त्यही जानु चाहिँ हामी लागेको चाहिँ कहाँ हो, के के गर्नु जान लागेको त्यो पुरै अब जाँदा जाँदा थाहा हुन्छ तपाईँहरूलाई होइन। धेरै टाढो जान थाहा छ नि, बहुत टाढो जान है, के गर्नु जान लाग्यो त्यो चाहिँ लास्टसम्म हेर्नु होला। अनि च्यानलमा नयाँ हुन्छ भने फटाफट गएर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है। के छ छिटो कुदान, कहाँसम्म हो सवारी हजुरको? बटुवाको गन्तव्य हुन्न भन्ने
अनि माडी
ए माडीसम्म।
हिजो नेट छैन भनेको त्यहाँनिर तार काटेर छोडेर रहेछ।
यस्तो यहाँ यसरी काटेर रहेछ कि नेटको तार देख्न सक्नु, त्यही भएर हिजोबाट नेट चलेन। उयो होला।
ए सबै आइसक्यो फेरि तलै।
अँ
ए सब भिर खाल्दै आइज।
यहाँ ट्रान्समिटर हाल्न थियो कि त्यही भएर।
मैले के पनि काटेन।
त्यही भएर मैले भ्लग हाल्न पनि पाइनँ आज। हजुर अँ त्यो नेट पाउँदै रहेछ जे होस्। नेट गर यार, बिहान बिहान भ्लग नि हाल्न पाइनँ कि कसम भनेको हिजो बेलुका नेटै चलेको छैन। किन भन्दाखेरि त्यो ट्रान्समिटर फेरि रहेछ, अनलाइनको मान्छेले नेटको तारहरू पुरै काट्दो रहेछ कि, तम बनाइदिएको के भन्ने अब। त्यो साथीभाइहरू, अहिले चाहिँ हामी त्यो ब्याङ्कमा थोरै काम थियो, पैसा झिक्ने। त्यो त तपाईँहरूकै कारणले आएको पैसा हो त्यो चाहिँ युट्युबबाट। त्यो भन्ने दिन कहिले आउँछ, तर आउन आउँछ है। अहिले चाहिँ हामी यहाँ तिन फुन्गेलाई फोन गरिरहेको छौँ।
ए म यता टाढीबाट हजुरलाई भेट्न आएको थिएँ कि मेघौली। ए कहाँ हुनुहुन्छ नि हजुर? घरमै हुनुहुन्छ? हजुर यता टाढी उमे ब्लक हो के? कहाँ हो? ए म तिम्रो घरतिर आएको थिएँ। ल ल ओके। सो हामी चाहिँ एउटा हाम्रो तिलफुङ्गे सरलाई भेटौँ भनेको, तिनको भन्ने यतै हो है वरिपरि, त्यही भएर चाहिँ फोन गरेको। तर अफसोस घरमा चाहिँ रहेनछन्, सो भेट्न चाहिँ पाइएन, केही छैन।
भेट्न त भेटेको पहिला नि, त्यो पनि अहिले यतै आइरहेको नि त घरतिर उनको, यसो भेटिदिउँ भनेर।
घरतिर आएको बेला फेरि तिलफुङ्गेले फेरि हाम्रो घर आएपछि नभेट्ने तिमीहरू भनेर गाली गर्छन् कि भनेर माछालाई यसो फोन गरिदिएको भेटौँ भनेर है।
अँ अब भेट भएन। अब हामी चाहिँ जान लाग्यो, जान चाहिँ कहाँ लाग्यो भन्ने थाहा छैन।
होइन मदन भण्डारी पार्क हाम्रो डेस्टिनेसन भनेकै त्यही हो है।
ए मदन भण्डारी पार्क।
हाम्रो डेस्टिनेसन भनेको मदन भण्डारी पार्कमा हो।
ए कस्तो छ म पनि थाहा छैन, म पनि फर्स्ट टाइम होइन।
थाहा छैन, हामी फर्स्ट टाइम मैले टिकटक, हामी चाहिँ टिकटकहरूमा देखिरहेको हो, तर चाहिँ देख्न चाहिँ देखाएन, झ्यारले पनि देखाएन, मैले पनि देखाएन, बाटो पनि देखाएन।
अँ
फेरि
बाटो हेर्नु न फेरि यस्तो दामी रहेछ कि भित्रबाट। फर्स्ट टाइम आएको बाटो यो, तर अहिलेसम्म आएको थिइनँ कि बाटो। हेर्नु न बाटो सुन्छ गइहाल्यो फेरि भर्याङको चस्मा फुट्ला।
आउन कि तर
अँ अँ ल अब हामी चाहिँ लिन्छौँ फेरि।
ए पिपलको बोट कस्तो दामी।
क्या सुनसान बाटो हो कि यसमा त, केही नै आनन्द पारामा सक्नुहुन्छ साइकलमा।
यस्तो सोचिरह होला कि त्यो उमिएको ठाउँमा एउटा केटी भइदिएको भए यति सुनसान ठाउँमा तिमी र उनी र म सँगै साइकलिङ गर्दै हिँड्नुको मजा।
के ओहो, अनि यहाँ अगाडि राखेर
तर तिमीले नि हेर्दैछौ भने सोच, तिमी फिल गर्न सक्छौ त्यो मोमेन्ट।
सक्थ्यो। गाह्रो छ, गाह्रो छ।
होइन त दाइ, गाह्रो छ नि होइन,
हो भन्ला नि फेरि भयो भयो पुल्ने रहेछ यहाँ त दामी खाले।
हल्का छ कि यो बाटो।
यो ठाउँलाई चाहिँ के भन्दो रहेछ?
यो ठाउँलाई उस भन्छ।
के?
उता पढ्न लाग्छ। ओहो फ्यानहरू फ्यानहरूसँग मेकअप हालिदिने तर चिनेका चाहिँ छैनन् होला।
ए चिन्ने रहेछ नि त।
हेलो, के
सकिनँ।
सकिने यार।
ओहो
मलाई जोस आयो
के देख्नु पर्यो यार, त धन्नै पल्टेको एकछिन त।
अरे
सो गाइस हामी अगाडि आउँदै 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 थियौँ होइन, अनि एउटा चिज देख्यौँ कि हामी नोटिस गऱ्यौँ कि माथि हेर्नु न, डेढे बवाल डेढे देखिरहेको रहेछ कि
पुरा घेरिरहेको
होइन।
भयो। अहिले
टेन्सन हुन्छ।
8 किलोमिटर
तर कहाँ आयो भन्ने थाहा छैन है अहिलेसम्म। भित्रभित्र आएको माथि माथि हेर्दा त कस्तो लाग्यो नि, कुन ठाउँ गयो कुन ठाउँ। तर यो स्कुल रहेछ अगाडि चाहिँ। दिपक दाइले चाहिँ यो चिन्नु परेछ, पहिला आउनु परेछ दिपक दाईहरू चाहिँ। अगाडि स्कुल छ, स्कुल छ भन्नुभयो थियो अगाडि चाहिँ स्कुल नै रहेछ अगाडि। मैले जे होस् देखेँ, तर स्कुल जस्तै छ कि अब के हो यो, स्कुलै होला सायद, स्कुलै हो यो। गाउँ त बवाल रहेछ कि जोस्, सुनसान, गाडी पनि धेरै नचल्ने, त्यो हुन्छ नि धेरै साउन्डहरू इफेक्टहरू नआउने प्रकार रहेछ कि दामी प्रकार। खै दामी छ स्कुल त, ओ राम्रै छ स्कुल है, छैन
के भन्छन् 5सम्म
सिरिस बेसिक स्कुल हो कि भरतपुर। कोही स्कुलमा पढ्नुहुन्छ भने मेरो भ्लग हेर्नुहुन्छ भाइ बहिनीहरू हेर्नुहुन्छ भने नि यसो हेरिदिनु है। कोही स्कुलमा पढेर भर्खरमा कुन ठाउँमा आयो थाहा छैन, तर यस्तो छ। अब एकछिन चाहिँ हेर्नुहोस् साइकलको त्यो हुन्छ नि, अब म बोल्न बोल्दिनँ, साइकलबाट हेर्नुहोस् कि बाटो कस्तो छ के कस्तो छ होइन। ट्याक्क पार्क म देखाउँछु तपाईँलाई यो ब्याकग्राउन्ड सिनहरू। साथीहरू अहिले चाहिँ हामी हिरा गाउँ भन्ने ठाउँमा आइसक्यौँ है। एउटा भाइरल हुन्छ नि दिदी, हो त्यही गाउँमा आइसक्यौँ, देख्न सक्नुहुन्छ। अनि एउटा दिदी भाइरल हुन्छ कि चलाउने साइकल दिदी, हिरा गाउँबाट हुनुहुन्छ दिदी चाहिँ। दिदी भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँको गाउँमा आइसक्यौँ है हामी। तर हामीलाई त थाहा थिएन यो गाउँ, सोध्दा सोध्दै आएको होइन कि फर्स्ट टाइम आएको, तपाईँ फर्स्ट टाइमै आएको कि अब के भन्ने हो, तपाईँ नि भाइरल हुनुभयो, तपाईँलाई नि अब देखिन्छ कि आएको हो। तर तपाईँ अब कहाँ हुनुहुन्छ, तपाईँ कता बिजी हुनुहुन्छ होला, तपाईँ टिचर नि हो भन्ने सुनेको थिएँ। ल ठिक छ, त्यसो भए अहिले चाहिँ हामी के पार्क हो भने दाइले दिपक दाइले भन्नुभएको थियो, त्यही पार्कमा जान लागेको खासमा चाहिँ। अब यहाँबाट धेरै छैन, आधी घन्टाको बाटो हो भन्नुभएको थियो त्यो अङ्कलले। बाटो त्यहाँ हामी चौतारा बसेको थियौँ यहाँ अगाडि। अब चाहिँ धेरै छैन, पुग्न पुग्न लाग्यो। अब हिरा गाउँमा यो कुन ठाउँ हो भनेको हिरा गाउँ भन्नुहुन्छ, हिरा गाउँ आइसकेको रहेछ, अचम्मै लाग्यो मलाई भरि। देख्न सक्नुहुन्छ अगाडि यस्तो मिठो भ्यू चाहिँ हाल्छ नि होइन। होटेल, यता होटेल रहेछ होइन, होटेल डिभाइन रहेछ यता। ल हामी चाहिँ अब हल्का अगाडि जान्छौँ होइन। हामी चाहिँ यहाँ चौतारीमा आएको, यताबाट यता छिर्दै के अरे। अब बाटो चाहिँ ए एउटा अङ्कलले चाहिँ चौतारीबाट भित्र छिर्ने भन्ने जस्तो लाग्थ्यो, अब त्यहाँबाट छिर्याउँ के अरे। अब कहाँ पुग्छ, यता त सुनसान लाग्यो अरे गाउँ, अचम्मै छ जे होस्। ठिक छ, कुदाइदिउँ न है। अनि यहाँ पानी छ है, अब त बल्ल टेन्सन छैन। अघि त लो तिर्खा लाग्यो भनेको यार, कस्तो पसलले नभेटाएर एकछिन होइन। पसल तपाईँलाई पनि थाहा होला, पानी त्यो हुन्छ नि एकदम तिर्खा लाग्यो भने पानी सानी नभेटाउँदा, घर नभेटाउँदा, त्यो पसल नभेटाउँदा कस्तो फिल हुन्छ, त्यस्तै भएको थियो कसम भनेको कि। आमामा हैट, त्यस्तो नै हुँदो रहेछ। त्यही भएर पानीलाई कसैले केही नगर्नु होला है, पानी धेरै भयो भने, त्यही भएर पानी धेरै भन्दै नफाल्नु होला है। पानी चाहिँ एकदम महत्त्व छ है, पानीको एकदम धेरै महत्त्व छ है। अगाडि गाडी आइरहेछ, ब्रेक नै छैन फेरि साइकलमा, मेरो डेन्जर साइकल हो।
होइन। बजाइदिनु न, बजाइदिनु फेरि अघि जस्तै, अघि जस्तै बजाउनु न।
मजा आउँछ होइन बजाउन त।
बरफ आयो, बरफ, बरफ आयो, बरफ।
ल ल ल,
ल ल ल ल, आयो आयो, 100को 10वटा
हजुरको बडीगार्ड भएर हिँड्छ है हामी साइकलमा। आइसक्रिम आयो,
आयो आयो आयो, 10को 100वटा हो क्या।
10 रुपियाँ, 10 रुपियाँ के एक गोट्टा आया है, आइसक्रिम आया।
एउटा त बिक्री बनाएर छोडिदिने हो क्या, रोक्नु।
हजुर आइसक्रिम बिक्री हो।
अँ देखिरहेको छ हामीले इन्टरभ्यू दिएँ। अनि हामीले चाहिँ भैयालाई चाहिँ एकदम हेल्प गरिदिउँ भनेको कि यस्तो घाम छ नि त, होस् हल्का उसले चाहिँ पिपी मात्रै पाऱ्यो भने हामी चाहिँ बोल्दैमा आयो बरफ आयो आइसक्रिम आयो भन्दै सिधाइदियौँ कि।
के भयो? कहाँ बच्चाहरू हुन्छ नि त्यहाँ भर्खर भयो पारिदिइहाल्ने यो।
हेलो सो गाइज, हामी आइसक्यौँ है मदन भण्डारी पार्क भन्ने ठाउँमा। साइकल हेरिराख्ने होला,
मोटरसाइकल यातायात साधनहरू गुम्बाको परिसरमा चलाउन तथा लैजान मनाही छ, मुनिको बाटो प्रयोग गरिदिनु होला। ए यहीँ छ क्या, एक ठाउँमा अगाडि लगाइदिउँ।
यता स्ट्यान्ड राखिदिउँ न,
स्ट्यान्डै छैन
यहाँ त स्ट्यान्ड छ। साइकल यहाँ अडिन्छ है साइकल ट्याक्क पारामा।
उता
बल्ल बल्ल गर्दा गर्दा आइयो है जोस मदन भण्डारी पार्क।
यहीँ भयो साइकल। सो फाइनली हाम्रो डेस्टिनेसन यसैको लागि आएको थियौँ हामी चाहिँ, यही ठाउँ खोज्दै खोज्दै आएको थियौँ। फाइनल्ली लगभग कतै पनि लगभग है हामी सही सलामतै आइपुग्यो।
अन्त बवाल रहेछ ठाउँ त।
तर धेरै टाढा पनि रहेनछ भनौँ, तर ठिकै आए जस्तो।
ए यही ठाउँ, यो टावर भएको ठाउँ हो।
अँ यही हो भ्यू टावर, यसको रहस्य किन पाएँ हजुर
बिच्चा गरेर बस्दिने हो क्या, पाएको छैन तर बवाल रहेछ ठाउँ त।
पाइन्न भनेर यहाँ चाहिँ हामी चाहिँ सुरुमा भ्यू टावरमाथि चढौँ है। चार तलाको छ क्या हो, यहाँबाट त पुरै नवलपुर।
ए चाबी, अँ चाबी लगाएर रहेछ।
ए खै त बाबु त।
हजुर हजुर,
उनीहरू गयो लगायो आयो।
ए कता, यता दिनु। ए हुन्छ हुन्छ, फाइनल चाबी नि पाइसकेँ होइन। अब चाहिँ चढ्ने भनेको अब के हो, चाबी लाएको थिएँ होइन, अनि चाबी लाउँदा त के हो चढ्नै पाइन्न कि जस्तो लाग्थ्यो, यत्रो दुःख गरेर आएर होइन। टक्क पारामा यो म टिकटकहरूमा पनि देखिरहेको थिएँ यो टावर होइन, टिकटकहरूमा पनि देखिरहेको थिएँ। अनि टिकटकमा देख्दाखेरि अनि मलाई आउन मन थियो कि जोस् यहाँ एक फेर आउनु मन थियो, जोस् आइयो अहिले चाहिँ। अनि आएको फेरि चाबी लगाएर चढ्न पाइँदैन कि भन्ने जस्तो लाग्थ्यो। अनि फेरि अनि सोधेको त्यहाँ बाजेहरूलाई गएर, अँ पाइयो, हाँसिरहनु त उयो बेला। चाबी यो चाबी रे
खोल्दैन त ल। भ्लगरले ओपनिङ गर्दै है त ल, तालीले तालीमा ल ओपनिङ गरिसक्यो यहाँ भ्यू टावरको।
ल खोल्यो है। ल ओए
भ्यू टावरको ओपनिङ भइसक्यो।
माथि
ल बाबा ल ल ल चल्यो माथि माथि जाँदा जाँदै थाकेला जस्तो भयो। चार तलाको भ्यू टावर है,
चार तला होइन,
चार तला माथि हामी दुईजना मात्र। ओ my God, पैसा लाग्यो नि लागेन?
लाग्दैन।
ओ ल ठिक छ, धन्यवाद हजुरहरूलाई।
अझै रहेछ सिँढीको सिँढी छ यार।
अझै छ? हिजोको रमाइलो भएको थियो यार। सबैलाई आइसक्यो यार, सिँढी चढ्दा चढ्दै।
फाइनली फाइनली पुग्यो।
यो के भएको दाइको?
खोलाको।
खोलाको?
ओए बवाल देखिँदो रहेछ यहाँबाट त, बवाल देखिँदो रहेछ।
वाह! आमामामा।
हेर्नु त, पुरा नवलपुर देखिँदो रहेछ।
ओए, बवाल देखिँदो रहेछ। यो त पुरै नवलपुरी गैँडाकोट सहर सबै देखिन्छ यहाँबाट।
तपाईँलाई म एउटा सिनेमेटिक सिन, कस्तो मिठो सिनेमेटिक सिन देखाउँछु होइन, त्योभन्दा पनि पहिला हेर्न सक्नुहुन्छ यहाँ दाउराहरू त्यसो समाउँदो रहेछ नि मान्छेहरूले। तर यो चढ्दा त लोत पऱ्यो अरे। यहाँ चाहिँ आर्मी क्याम्प नै रहेछ साइडमा, ए मदन भण्डारी पार्कको नजिकै रहेछ, साइडमै रहेछ। अब चाहिँ यहाँबाट लगभग हाम्रो पुलचोक छ नि, पुलचोक त धेरै टाढा रहन्छ कि यहाँबाट, त्यो चाहिँ लगभग यहाँबाट 1 घन्टा जति टाढा होला।
ए, यहाँबाट खस्यो भने के हुन्छ?
ट्राई गर्नु न।
ट्राई हान्ने। ल मिठो देखिने यार, वाउ। ल एउटा सिनेमेटिक भ्यू नि हान्ने मैले साथीभाइहरू।
सो गाइस फेरि पनि तल गएर यो लिएर आइसकेँ, जान सक्नुहुन्छ। आमा, यता फेरि टावर राम्रो छ नटिप्ने, पेमेन्ट गर्नु लागेको सेवाबाट यार गिदी खाएपछि त्यहीँ टावरै नचलेर वाइफाई पनि रहन्छ फेरि एउटा ठाउँमा, बल्ल बल्ल पेमेन्ट गरेँ। अनि आएको यता माथि फेरि चढ्दाखेरि यस्तो थियो, चढ्दा चढ्दा मेरो आज यहीँ परान जाने हो।
सो हामी खासमा आएको चाहिँ कुरो गर्नु पर्दाखेरि चाहिँ केटी भेट्नलाई हो है, एउटै राम्री केटीले हामीलाई बोलाएको थियो, त्यही भएर आएको हामी चाहिँ। सो अब चाहिँ 2:30 भइसक्यो, उनको चाहिँ कलेजबाट चाहिँ 2:30 बजी छुट्टी हुन्छ भनेको थियो। अब तिनलाई चाहिँ फोन गरौँ है त, हामीले फोन गरौँ। नम्बर चाहिँ नदेखाए यहाँ फेरि सबले टिप्न खोज्छन् कि यहाँ, हरामी हुन्छ यहाँ मान्छेहरू। नम्बर चाहिँ नदेखाऊँ, फोन चाहिँ गरौँ एकचोटि है, फोन गरौँ है त।
एकदम गाह्रो छ।
फर्स्ट टाइम केटी भेट्न आउँदैछौँ हामी।
केटी भेट्न आउँदा यस्तो गाह्रो।
ल तर भेट्न चाहिँ कहाँ बोलाएको त्यही कन्फ्युज छु क्या म फेरि, भेट्न कहाँ बोलाएको भन्ने कुरै कन्फ्युज। ल सो फोन लगाइसकेँ। फोन उठेन। हेलो,
ओहो,
फोन उठेन साथीभाइ।
एन्सेलले पो हेलो भन्नु होला फेरि। राइट, फोन उठेन। सेट,
फेरि अर्कोचोटि ट्राई गर्नु है, अर्कोचोटि।
ल
फोन उठेन यार।
उठेन।
सो साथीभाइहरू फोन चाहिँ उठेन होइन, अब फेरि एकछिन 10 मिनटपछि फेरि गर्छु। घात त नगर्न पर्ने हो, फर्स्ट टाइम केटी भेट्न आउँदाखेरि यस्तो तिमीले घात चाहिँ नगर्न पर्ने हो, त्यही पनि एकचोटि ट्राई गर्छु, केही हुनसक्छ विशेष है, कलेज छुट्टी नहुन पनि सक्छ। सो फेरि एकचोटि ट्राई हानौँ है 10 मिनटपछि।
10 मिनटपछि ट्राई हानौँ। फोनै उठेन भन्दा जान जान नउठाएको कि के हो बुझ्नै गाह्रो तर है। आज हामी आएको 1 बजी हो, 2 2:30 भइसक्यो अहिलेसम्म। ए उनीहरूकै लागि भनेर आइदियो अझ। ठाउँ चाहिँ लोस बवाल रहेछ कि, हेर्न सक्नुहुन्छ, अझै हेर्न सक्नुहुन्छ होइन, यस्तो बवाल ठाउँ छ कि हजुरहरू नै आउन सक्नुहुन्छ, हजुरहरू नै आउन सक्नुहुन्छ। यहाँ चाहिँ बवाल ठाउँ छ। तपाईँहरू डेटिङ बस्न छ भने अनि यस्तो फ्यामिली ट्रिप आउनु छ भने सबभन्दा बवाल ठाउँ है यो नारायणी किनारको साइडमा यस्तो बवाल। अगाडि भ्यू नै हेर्न सक्नुहुन्छ, यतापट्टि उसले हेर्नुहुन्छ भ्यू टावर नै छ। भ्यू टावरबाट अर्को परदेश भन्छ कि है, परदेश हो कि हो?
पर्दैछ छैन,
ए परदेश भन्न, सरी, परदेश छुट्यो नि त नि, बागमती यो भयो, उता चाहिँ के भन्छ त्यसलाई, गण्डकी प्रदेश हो। तर है प्रदेश छुट्यायो नि त, जे होस् प्रदेश छुट्टै हेर्न सक्नुहुन्छ तपाईँहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्नु होला। यो बवाल ठाउँ छ, यो ठाउँ छ बवाल छ, गोलाघाट बवाल छ, ए ठाउँ त यस्तो बवाल बवाल छ यहाँ त। गाइस हामी चाहिँ टक्क पारामा चिसो खाएर नि यहाँ बसिसक्यौँ होइन। अनि यसो हावा यस्तो बवाल हावा चलिरहेको नि यहाँ, तर बेस्ट रहेछ ठाउँ चाहिँ, तपाईँहरू नि आउन सक्नुहुन्छ। कुन ठाउँ रे यो?
यो गाजीपुर, ठ्याक्क गाजीपुर हो यो। भरतपुर महानगरपालिका वडा नम्बर सायद चाहिँ 17 हुनपर्छ है। यो चाहिँ ठ्याक्क यो चाहिँ मदन भण्डारी पार्क छ यो चाहिँ। सो यो मदन भण्डारी पार्क चाहिँ किन राखेको भन्दाखेरि चाहिँ हाम्रो मदन भण्डारीको लास चाहिँ यही नारायणीमा भेटेको कि, यहीँ चाहिँ भेटेको कि, त्यही भएर चाहिँ यो पार्कको नाम चाहिँ मदन भण्डारी पार्क राखिएको हो। सो एकचोटि घुम्न आउन सक्नुहुन्छ हजुरले, यस्तो पिस ठाउँ आनन्द आउने है। यहाँ भ्यू टावरबाट हेर्नलाई हेर्नु न, यहाँबाट गैँडाकोट देखिन्छ कि?
देखिन्छ देखिन्छ, उता पारी है।
अर्को जिल्ला हेर्न पाउनुहुन्छ कि यहाँबाट, अर्को जिल्ला हेर्न पाउनुहुन्छ यार, सानोतिनो कुरा होइन नि। यहाँबाट सर आफ्नो भरतपुर पनि हेर्न पाइयो र अर्काको जिल्ला पनि हेर्न पाइयो। म रमाइलो छ साथीभाइ। त्यो
10 मिनटपछि फेरि फोन हान्न लाग्यो, अब के हुन्छ, अब उठेन भने चाहिँ अब के हुन्छ त हेरौँला अब।
सो 10 मिनट नै भइसक्यो है, अब एकचोटि फेरि फोन हानौँ, उठ्यो भने उठ्यो, नत्र उठेन भने अब घात गरे केटीले के गर्नु त, यत्रो यही हो कि हामी केटाको जातै सोझो भइयो कि, त्यही भएर नि यही त हो नि। हेलो, कहाँ हो, कहाँ हो? हेलो, ए म यहाँ उसमा छु है, के अरे मदन भण्डारी पार्क।
साथीभाइहरू त्यसपछि के भयो होला, उसो केटीहरू आयो कि आएन, त्यो हेर्नको लागि चाहिँ त्यो भोलिको भ्लगमा देख्न सक्नुहुन्छ। त्यो भ्लग चाहिँ त्यो चाहिँ पार्ट 2 गरेर हाल्नेछु मैले चाहिँ। अनि किन भन्दाखेरि यो भ्लग चाहिँ निकै लामो भयो कि, फेरि एडिट गर्न पनि टाइम लाग्ने, अपलोड गर्न पनि टाइम लाग्ने, अनि तपाईँलाई हेर्न पनि टाइम लाग्ने, फेरि कटाइ कटाइ त्यत्रो हुन्छ नि त, जे भए पनि लामो भएपछि हेर्नु पनि झ्याउलो छ। त्यसैले भोलिको भ्लगमा चाहिँ के भयो होला भनेर हेर्न चाहनुहुन्छ भने हेर्नु होला। भोलिको भ्लग चाहिँ दामी छ होइन, एकदम बढिया छ होइन। अनि के भयो होला त्यसपछि, के भयो होला त्यो थाहा हुनको लागि भोलिको भ्लग जसरी नै हेर्नु होला है त। अनि आजको लागि भ्लग यति नै, के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त चाहिँ Nepal and bye bye guys.